नशा तथा स्नायु रोग सम्बन्धी महत्त्वपूर्ण तथ्यहरू। नेपाल र नेपालीमा प्राय देखिने नशा रोगहरूमा टाउको दुखाइ, मस्तिष्कघात, नशा च्याप्ने समस्या, छारे रोग, हात गोडा पोल्ने, झमझम गर्ने, लाटो हुने, हिँड्दा हुत्तिने र रिङ्गटा लाग्ने पर्दछन्। टाउको दुख्दैमा सबैले सधैँ एमआरआई गर्न जरुरी पर्दैन। छारेको अट्याक अर्थात् व्यथा आउने सबै बिरामीमा छारे रोग लागेको हुँदैन। मस्तिष्कघात एउटा घातक तथा गम्भीर रोग हो। यसको उपचार भन्दा पनि यसको बचाव महत्त्वपूर्ण हुन्छ। नसा च्यापिँदा प्राय मेडिकल उपचार अर्थात् अपरेसन बिनाको उपचार नै पर्याप्त हुन्छ। न्युरोप्याथीका बिरामीका उपचार प्रारम्भिक अवस्थामै जरुरी हुन्छ, किनकि यस्तो गरिएन भने नसामा स्थायी क्षति पुग्छ र यो पूर्ण ठिक हुँदैन। रिङ्गाटा गम्भीर नसा रोग जस्तै मस्तिष्कघात, मस्तिष्क ज्वरो, ब्रेन ट्युमर इत्यादिले पनि हुन सक्छ। मस्तिष्क ज्वरो अर्थात् मस्तिष्कको संक्रमण अन्य अङ्गको संक्रमणभन्दा जटिल तथा घातक हुन्छ। विस्मृति अर्थात् सम्झिन नसक्ने समस्याको प्रमुख कारणहरूमध्ये डिमेन्सिया अर्थात् मनोभ्रंश एउटा प्रमुख कारण हो। नमस्ते, म डाक्टर रागेश कर्ण, न्युरोलोजिस्ट अर्थात् मस्तिष्क, मेरुदण्ड तथा स्नायु रोग विशेषज्ञ, काठमाडौँ नेपालबाट। आज म नशा रोग सम्बन्धी एउटा अति नै उपयोगी विषयको बारेमा छलफल गर्दैछु र आशा छ कि यो सुनिसकेपछि हजुरहरूलाई यसले धेरै नै फाइदा गर्नेछ। आजको विषयवस्तुमा नशा रोग सम्बन्धी एउटा विशेष कोण अर्थात् नेपालमा नशा रोग तथा नशा रोगीको अवस्था कस्तो छ भन्ने विषयमा विस्तृतमा छलफल गर्नेछु। नशा रोग एउटा संवेदनशील र एउटा जटिल रोग हो। समयमा यसको सही पहिचान र उपचार नभएमा यसका थुप्रै दुष्परिणामहरू निम्तिन सक्छन्। यदि सरासरी हामी हेर्यौँ भने नेपाली हरेक परिवारमा एउटा मान्छे नशा रोगबाट पीडित छन् र अर्को हिसाबले हेर्यौँ भने हरेक 5 जनामा एउटा नेपाली नशा रोगबाट दुष्प्रभावित छन्। नशा रोगहरूको सही समयमा पहिचान र उपचार भएमा विभिन्न नशा रोग लागेका मान्छेहरू पनि आफ्नो सामान्य जीवन बिताउन सक्छन्। त्यस्तै गम्भीर प्रकृतिका नशा रोग लागेका मान्छेहरू पनि यदि त्यसको सही समयमा सही पहिचान र उपचार भयो भने यसको र यस रोगबाट हुने थप क्षतिलाई न्यून गर्न सकिन्छ र यसबाट हुने मृत्यु र यसको अपाङ्गतालाई धेरै नै हदसम्म कम गर्न सकिन्छ। यस्तो सफल उपचार र उपाय हुँदाहुँदै पनि धेरैजसो नेपाली नशा रोगीहरू यसको उपचारबाट वञ्चित हुनु र यसको उपचारसम्म पहुँच नपाउनु एउटा दुःख लाग्दो र विडम्बनाको कुरा हो। नेपालमा यदि हामी नशा रोगको उपस्थिति हेर्यौँ भने नेपालमा प्राय देख्ने नशा रोगहरूमा चाहिँ टाउको दुखाइ, छारे रोग, नशा च्याप्ने समस्या, हात गोडा झमझम गर्ने, रिङ्टा लाग्ने, पक्षघात या मस्तिष्कघात हुने, हिँड्दा हुत्तिने, पार्किन्सन र डिमेन्सिया जस्ता रोगहरू प्रमुख रूपमा उपस्थित भएको पाइन्छ। अर्को कुरो के देखिन्छ भने यी समस्याहरूले हामी नेपालीहरू लघुकालीन र दीर्घकालीन रूपमा प्रभावित भइरहेका छौँ। लघुकालीन रूपमा यसले हाम्रो दैनिक जीवनलाई कष्टकर बनाएको छ। कतिपय बिरामीहरूको यस रोगले मृत्यु गराएको छ भने कतिपय मान्छेहरू यस रोगबाट दीर्घकालीन रूपमा अपाङ्ग भएर बस्ने अवस्था पनि यसले सृजना गरेको छ। अब हामी प्रमुख नशा रोगहरूलाई एक एक गरेर केलाउने कोसिस गरौँ। सबभन्दा प्रथम टाउको दुखाइ। जीवनमा टाउको नदुखेको मान्छे बिरलै पाइन्छ र सबै टाउको दुखेको बिरामीहरूलाई हामी राम्ररी हेऱ्यौँ भने 10% बिरामीमा मात्र घातक कारणले टाउको दुखेको हुन्छ र सामान्य कारणले टाउको दुख्ने प्रक्रिया पनि पटक पटक दुख्ने, खप्ने नसक्ने गरी दुख्ने हुने गर्छ। त्यसैले मानिसहरू घातक रोगले टाउको दुखेको हो भन्ने कुरो शङ्का गर्नु स्वाभाविक हो। तर 10% मान्छेलाई मात्रै घातक कारणले टाउको दुख्ने हुने भएकोले एमआरआई गर्नुपर्ने सबैले आवश्यक पर्दैन। र टाउको यदि कसैलाई पटक पटक दुख्छ, टाउको दुखाइसँग बान्ता पनि हुन्छ, टाउको दुखाइसँग मान्छेले ज्वरो आएको छ, एक भाग नचल्ने झमझम गरेको छ, मान्छे दुब्लाउँदै गएको छ भने यस्तो अवस्थाहरूमा तुरन्त डाक्टरसँग सल्लाह गर्न जरुरी हुन्छ। त्यस्तै अर्को रोग छारे रोग। छारे रोगको लक्षण यदि हामी हेऱ्यौँ भने प्रायः जसो मान्छे अचानक बेहोस हुने, आँखा पल्टाउने, हात गोडा कडा गरी काम्ने, मुखबाट फिज आउने गरेको देख्छौँ। तर सबैजनामा यस्तो लक्षण मात्रै देख्दैन। केही मान्छेहरू एकछिन मात्रै बेसुर हुने, एकछिन टोलाउने, अचानक के बोलेको हो थाहा नपाइकन बोल्ने, एकछिन चाहिँ अर्कै दुनियाँमा अर्कै ठाउँमा पुगेको जस्तो अनुभूति हुने, हात गोडामा पोलेको, मन दुखेको, मन आत्तिएको जस्तो अनुभूतिहरू पनि गरेको हुन सक्छन्। यस्ता लक्षणहरू पनि छारे रोगका लक्षणहरू हुन सक्छन्। त्यसैले यस्तो लक्षणहरू देखिएमा घरमा बसिराख्नु हुँदैन र यसलाई सामान्य रूपमा लिनु हुँदैन। यस्ता लक्षणहरू देख्ने बित्तिकै नशा रोग विशेषज्ञसँग सल्लाह लिई यसको सही उपचार गर्न धेरै नै जरुरी हुन्छ। अर्को नशा रोग मस्तिष्कघात। अचानक शरीरको एक भाग नचल्नु, बोली लरबराउन थाल्नु, एउटा कुरा दुईटा देख्नु, मुख बाङ्गिनु इत्यादि मस्तिष्कघात अर्थात् पक्षघातका लक्षणहरू हुन सक्छन्। यो एउटा गम्भीर र घातक रोग हो र यस्ता लक्षणहरू देख्ने बित्तिकै घरमा बस्नु हुँदैन र तुरुन्त हस्पिटल लैजानुपर्छ। यदि यस्ता बिरामीलाई तुरुन्त हस्पिटल लग्यो भने धेरै बिरामीको अकाल मृत्युबाट बचाउन सकिन्छ र अपाङ्गतालाई पनि धेरै कम गर्न सकिन्छ। हुन त यो रोगको उपचार गर्नुभन्दा यो रोग लाग्न नदिनु बेस हो, अर्थात् यसबाट बचाव धेरै नै आवश्यक हुन्छ। यस रोगबाट बच्नको लागि मान्छेले सुगर, प्रेसर, कोलेस्ट्रोलको नियमित चेकअप गरी त्यसलाई नियन्त्रित अवस्थामा राख्नु पर्दछ। त्यस्तै धुम्रपान, मदिरापानलाई बन्द गर्नुपर्छ। निष्क्रिय जीवनशैली छ भने आफ्नो जीवनशैलीलाई एक्टिभ बनाउनु पर्दछ भने, मोटोपना छ भने त्यसलाई समयमै कम गर्नु पर्दछ। नसा च्यापिने समस्या। नसा च्यापिने समस्या पनि हाम्रो समाजमा दिनानुदिन बढ्दै गएको छ। त्यसमा पनि युवाहरूमा यो समस्या धेरै नै बढेको पाइन्छ। यदि कसैको गर्दनको दुखाइ हातसम्म सर्छ या ढाडको दुखाइ खुट्टासम्म सर्छ भने यसले नसा च्यापिएको संकेत गर्छ। यदि नसा च्यापिएको शङ्का भएमा यसलाई चाहिँ तुरुन्त यसको पहिचान गर्न जरुरी हुन्छ। यसको उपचारमा यदि हामी हेऱ्यौँ भने यसको उपचारमा मेडिकल उपचार नै पर्याप्त हुन्छ। एकदमै थोरै बिरामीमा अपरेसन अर्थात् शल्यक्रिया गर्नुपर्ने आवश्यकता हुन्छ। मेडिकल उपचारको कुरा गर्यो भने यस अन्तर्गत परिने उपचारहरूमा यस सम्बन्धी लिनुपर्ने सावधानीहरू पर्छन् भने अर्को उपचारमा फिजियोथेरापी र मेडिकल उपचार अन्तर्गत अर्को उपचार भनेको मेडिसिनल अर्थात् औषधीय उपचार पर्छ र यस उपचारसँग नियमित डाक्टरसँगको परामर्श पनि आवश्यक हुन्छ। यदि हामीले यस सम्बन्धी लिनुपर्ने सावधानीहरू उपचार पछि पनि अर्थात् समस्या समाधान भइसकेपछि पनि लिएनौँ भने यो समस्या फेरि पनि दोहोरिने वा अन्त पनि नसा च्यापिने सम्भावना पनि बढी हुने कुरा जानकारी गराउन चाहन्छौँ। न्युरोप्याथी। यदि तपाईको हात गोडा पोल्छ, झमझम गर्छ, लाटो हुन्छ, चप्पल खुट्टाबाट फुत्किन्छ, हिँड्दा चाहिँ असन्तुलित हुनुहुन्छ, हात गोडा चिसो हुन्छ, वा हात गोडाबाट पसिना धेरै आउने या नआउने, मुटु काम्ने इत्यादि लक्षणहरू देखिया छ भने या हुने गरेको छ भने तपाईलाई न्युरोप्याथी भएको सम्भावना धेरै हुन्छ। न्युरोप्याथी थुप्रै कारणले हुने गर्छ। यदि यस्ता लक्षणहरू तुरन्त देखिएको छ, अचानक देखिएको छ र बढ्दै गएको छ, सँगसँगै सास फेर्न, खाना निल्न गाह्रो हुँदै गएको छ भने यसले घातक समस्याहरू जस्तै गुलेनबारी सिन्ड्रोम र माइस्थेनिया ग्रेभिस जस्ता रोगहरूलाई सङ्केत गर्छ। यस्तो अवस्थामा तुरन्त चाहिँ हस्पिटलमा गई आकस्मिक उपचार गराउन जरुरी हुन्छ। यदि यस्ता समस्याहरू लामो समयदेखि हुने गरेको छ भने पनि यसलाई चाहिँ सामान्य ढङ्गले लिई घरमै पर्खिराख्नु हुँदैन। यस्ता लक्षणहरूको सही पहिचान, सही उपचार गरिएन भने पछि यसलाई पूर्ण रूपमा निको पार्न सकिँदैन। तसर्थ यसमा मेरो सल्लाह के हुन्छ भने यस्ता लक्षणहरू देख्ने बित्तिकै उपचारमा जानु अत्यावश्यक हुन्छ। रिङ्गाटा लाग्नु अर्थात् भर्टिगो। यदि तपाईलाई आफू वा आफू वरिपरिको कुरा फनफन घुमेको, अगाडि पछाडि या दायाँ बायाँ पटक पटक हल्लिएको जस्तो अनुभव हुन्छ भने तपाईलाई रिङ्गटा लाग्ने वा भर्टिगो भएको सङ्केत गर्छ। यस्ता लक्षणहरू यदि पटक पटक दोहोरिन्छ या भइसकेपछि लगातार हुने गरेको छ भने यसलाई समान ढङ्गले नलिई नशा रोग विशेषज्ञको परामर्श आवश्यक हुन्छ र यसको सही कारण र उपचार अत्यावश्यक हुन्छ। किनकि रिङ्गाटा लाग्नु वा चक्कर लाग्नु एउटा लक्षण मात्र हो, यसका कारणहरू घातक पनि हुन सक्छन्। असन्तुलनको समस्या अर्थात् हिँड्दा हुत्तिने समस्या। यदि तपाई उभिँदा या हिँड्दा सन्तुलित हुन गाह्रो हुन्छ, हुत्तिनुहुन्छ, बोली चाहिँ लरबराउँछ, आँखा हल्लिने गरेको छ भने तपाईलाई एटेक्सिया अर्थात् असन्तुलनको समस्या भएको यसले सङ्केत गर्छ। यस्ता लक्षणहरू जेनेटिक कारण अर्थात् आनुवंशिक कारणहरूले हुने गर्छ र मानिसहरूमा विभिन्न उमेर समूहको मान्छेमा विभिन्न तरिकाले यो उत्पन्न हुने र बढ्ने पनि गर्छ। त्यस्तै केही मान्छेहरूमा धेरै रक्सी खाएर र अन्य घातक समस्याहरूले पनि असन्तुलित हुने समस्या अर्थात् हुत्तिने समस्या हुन सक्छन्। त्यसैले यो समस्यालाई धेरै दिनसम्म नलुकाई यसलाई सही समयमै पहिचान र उपचार गर्न जरुरी हुन्छ, नत्र यसले अपाङ्गताको समस्यासँगै ज्यान लिने पनि गर्न सक्छ। अन्य नशा रोगहरूमा मस्तिष्क ज्वरो। मस्तिष्क ज्वरो लागेपछि मान्छेलाई ज्वरो आउने, टाउको धेरै दुख्ने, गर्दन पछाडि र ढाड धेरै दुखी, खुम्चाउन गाह्रो हुन गर्छ र यस्ता लक्षणहरू देखिएमा यसले मेनिन्जाइटिस भएको सङ्केत गर्छ। यससँगै मान्छे बेसुर भएको, छारेको व्यथा देख्ने गरेको, बेहोस हुँदै गएको छ भने यसले इन्सेफलाइटिस लागेको शङ्का उत्पन्न गर्छ। यस्ता लक्षणहरू देख्ने बित्तिकै तुरुन्त हस्पिटल गई उपचार गराउनु जरुरी हुन्छ। पार्किन्सन रोग। पार्किन्सन रोग धेरै उमेर समूह अर्थात् वृद्ध उमेर समूहको मानिसहरूमा लाग्ने गरेको देखिन्छ र यसले मानिसको दैनिक जीवन धेरै नै कष्टकर बनाउँछ। यसको लक्षणहरूमा मानिसको एक भाग या दुईटै भाग काम्ने, मानिसहरू अगाडि खुम्चिँदै जाने, हात गोडा बिस्तारै कडा भई मान्छे शिथिल हुँदै गई हिँड्न, खान, निल्न इत्यादि कुरा चाहिँ गाह्रो हुने गर्दछ। यस्ता लक्षणहरू देख्ने बित्तिकै उपचार आवश्यक हुन्छ र उपचारबाट यस्ता बिरामीहरूको जीवन सहज बनाउन धेरै नै मद्दत गर्छ। डिमेन्सिया। यदि कसैलाई कुराहरू सम्झिन र सम्झिराख्न गाह्रो हुन्छ भने त्यसलाई विस्मृतिको समस्या भनिन्छ। यदि विस्मृतिको कारणहरू हामीले हेऱ्यौँ भने डिमेन्सिया एउटा महत्त्वपूर्ण कारण हो। डिमेन्सिया भएका मान्छेहरूमा सम्झिन, तर्क गर्न र सामाजिक क्षमतामा धेरै नै असर गरेको हुन्छ र यस कारणले मान्छेको दैनिक जीवन नै धेरै कष्टपूर्ण भएर जान्छ। मान्छेहरू आफ्नो व्यवसाय नै छोड्नुपर्ने र सामाजिक कुराहरूबाट अलग्गै जाने सम्भावना बढी हुन्छ र यस्ता बिरामीहरूलाई पूर्ण निको धेरै जसो केसमा पार्न नसके पनि धेरै बिरामीको यस रोगको सही निदान र उपचारबाट यस्ता बिरामीहरूलाई धेरै दिनसम्म बिना जटिलताका साथ सहज रूपमा बचाइराख्न सकिन्छ। समग्रमा म के भन्न चाहन्छु भने नसा रोग सम्बन्धी कुनै पनि लक्षणलाई सामान्य ढङ्गले र सजिलो ढङ्गले लिनु हुँदैन। त्यसमा पनि यस्ता लक्षणहरू बढ्दै गएको छ वा पटक पटक दोहोरिन्छ भने यसको सही निदान र उपचार अत्यावश्यक हुन्छ। यसको सही समयमा निदान र उपचार भएन भने धेरै मान्छेको, धेरै बिरामीको मृत्यु वा अपाङ्ग हुने अवस्था निम्तिन सक्छ। तसर्थ यस्ता लक्षण देख्ने बित्तिकै सही ठाउँमा सही निदान र उपचार गराउन म सल्लाह दिन्छु।